नमस्कार, हजुरहरूलाई भदौ 10 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाली बुलेटिनका फन र फटाफट समाचार। इजरायल हिजबुल्लाह तनाव, लेबानमा नेपाली शान्ति सेना तैनात इलाका सुरक्षित। लेबानको हिजबुल्लाह समूह र इजरायल बीच एकअर्का विरुद्ध मिसाइल हानाहानपछि तनावपूर्ण अवस्था उत्पन्न भइरहेको बेला संयुक्त राष्ट्र संघीय शान्ति मिसन अन्तर्गत लेबानमा नेपाली शान्ति सैनिक तथा तैनात इलाका हालसम्म सुरक्षित अवस्थामा छ। हिजबुल्लाह र इजरायल बीच रकेट, ड्रोन, मिसाइल लगायतबाट एकअर्का विरुद्ध आक्रमण भइरहेको छ। लाभांश विदेश लग्दै आए पनि नवीकरणको 19 अर्ब नवीकरण शुल्क तिर्न एनसेलको आलटाल। एनसेलको 20 वर्ष पूरा हुन लागेकोले थप 5 वर्षका लागि नवीकरण गर्नुपर्ने म्याद अब एक साता मात्र बाँकी छ। राष्ट्र स्रोत प्रयोग गरेको दूरसञ्चार कम्पनीमा 50% भन्दा बढी विदेशी सेयर भएमा 25 वर्षपछि स्वत सरकारी हुने कानुनी व्यवस्था छ। एकीकृत समाजवादीमा छलफल, पदाधिकारी चयन मतदानबाट किन सहमतिमा? नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिमा पदाधिकारी चयनबारे छलफल सुरु भएको छ। अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले पदाधिकारी चयनबारे छलफल थालेका हुन्। गत 16 र 21 असारमा दशौं राष्ट्रिय महाधिवेशन गरेको एकीकृत समाजवादीले 3 जना बाहेक पदाधिकारी चयन गर्न सकेको छैन। विद्युत बक्यौता विवादमा प्रधानमन्त्री भन्छन् 6 अर्ब मात्र होइन 22 अर्ब उठाउनु पर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ट्रङ्क तथा डेडिकेटेड महसुल विवादमा सरकारको धारणा स्पष्ट पार्दै रेकर्डमा देखिएको महसुल एक रुपैयाँ पनि छुट दिन नहुने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा आइतबार साँझ एक टिप्पणी लेख्दै प्रधानमन्त्री ओलीले 9 वर्षसम्म महसुल विवाद लम्ब्याएर किन 16 अर्ब छुट दिएको भन्दै प्रश्न गरेका। संसदीय समितिले आयल निगमको स्थलगत अनुगमन गर्ने। संसदीय समितिले नेपाल आयल निगम लिमिटेडको स्थलगत अनुगमन गर्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबारको बैठकले निगमको स्थलगत अनुगमन गरी समग्र काम कारबाहीबारे जानकारी लिने निर्णय। लेखा समिति सभापति परिवर्तन गर्न माग। सार्वजनिक लेखा समितिको सभापति पद विपक्षी दललाई दिनुपर्ने माग उठेको छ। समितिको आइतबारको बैठकमा माओवादीले लेखा समितिको सभापति विपक्षी दलबाट हुने संसदीय अभ्यास स्मरण गराएको छ। त्यसले एमाले प्रतिवाद गरेको छ भने कांग्रेसले राजनीतिक सहमति गर्नुपर्ने जनाएको छ। राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागका नयाँ महानिर्देशकले थाले काम। सरकारले राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा नयाँ महानिर्देशकहरूले काम सुरु गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतका विभागमा सरकारले खटाएका दुई सहसचिवले नयाँ महानिर्देशकका रूपमा काम थालेका छन्। न्यारोबडी पनि ग्राउन्डेड, मलेसिया र काठमाडौँमा 260 यात्रु अलपत्र। नेपाल वायुसेवा निगमको न्यारोबडी सगरमाथा शनिबार मध्यरातदेखि काठमाडौँमा ग्राउन्डेड हुँदा आइतबार कम्तीमा 260 यात्रु अलपत्र परेका छन्। 103 यात्रु लिएर आइतबार राति 10 बजे मलेसियाको क्वालालम्पुर उड्नुपर्ने जहाजमा उड्न उताबाट 156 यात्रुले टिकट खरिद गरेका थिए। दुवैतिरका यात्रुलाई निगमले आफ्नै खर्चमा होटलमा राखेको छ। नारायणगढदेखि मुगलिङ सडक पहिरो बिनै खसिरहन्छ ढुङ्गा। नारायणगढ मुगलिङ सडकमा पहिरो बिनै ढुङ्गा खसेर गुडिरहेको गाडीमा बज्रने समस्या देखिएको छ। यो बर्खामा पहिरो बिनै खसेको ढुङ्गा गाडीमा लागेर ज्यानै जाने सम्मका घटना भएका छन्। विशेष गरी 17 किलोमा ढुङ्गा खसेर गाडीमा लाग्ने समस्या छ। अन्यत्र पनि ढुङ्गा खसेर गाडी र मोटरसाइकललाई लागेको घटना धेरै छन्। साउनमा मात्रै 89 करोड 70 लाखका विद्युतीय सवारी आयात। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै 381वटा विद्युतीय सवारी साधन आयात भएको छ। भन्सार विभागका अनुसार साउनमा 89 करोड 70 लाख 21 हजार रुपियाँ बराबरको विद्युतीय सवारी साधन आयात भएको हो, जुन गत आर्थिक वर्षको साउन महिनाको तुलनामा 55 करोड 64 लाख रुपियाँले बढी हो। हवाई इन्धन डिपो छिटो सार्नुपर्नेमा सांसदको एक स्वर।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट करिब 80 मिटर दूरीमा रहेको सेनामंगल हवाई इन्धन डिपो सक्दो छिटो स्थानान्तरण गर्नुपर्नेमा सांसदले जोड दिएका छन्। इन्धन भण्डारमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड अनुसार नरहेको र रनवे नजिकै हुँदा सधैँ खतरा भएको भन्दै उनीहरूले सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्नेमा जोड दिएका हुन्। सुरक्षाका दृष्टिले अति संवेदनशील मानिएको उक्त डिपोलाई दीर्घकालीन रूपमा प्रयोग हुने गरी सार्नुपर्ने उनीहरू बताउँछन्। त्रिशुली पारी समान्तर सडकको सम्भावना प्रतिवेदन 6 वर्षदेखि अलपत्र। नौबिसे मुगलिङ सडकसँगै पारीबाट समान्तर सडक निर्माण गर्ने भन्दै करिब 1.5 वर्ष लगाएर तयार पारिएको विस्तृत अध्ययन प्रतिवेदन 6 वर्षदेखि सडक विभागमै थन्किएको छ। नागढुङ्गादेखि मुगलिङसम्म ट्राफिक जाम धेरै हुने र केही खण्डमा पहिरोको जोखिम रहेकाले विकल्पमा दादिङको सिस्ने धार्के र विशालटार फिसलिङ सडकको अध्ययन अघि बढाइएको थियो। रुस युक्रेन बीच 115 युद्धबन्दीहरू साटासाट, नेपाली परे नपरेका पुष्टि छैन। रुस र युक्रेन बीच 115 जना युद्ध कैदीहरू साटासाट भए पनि 7 जना नेपाली परे नपरेको पुष्टि भएको छैन। रुसी सेनामा भर्ना भई युक्रेन विरुद्ध लड्न गएका मध्ये 7 जना नेपालीलाई युक्रेनको युद्धबन्दीको रूपमा कैद गरिराखेको छ। संयुक्त अरब इमिरेट्सको मध्यस्थतामा रुस र युक्रेन बीच 115 जना गरी 230 जनालाई साटासाट गरिएको छ। शेर्पा हस्पिटालिटी ग्रुपले मनाङमा सञ्चालन गर्दै नयाँ होटल। व्यावसायिक घराना यति ग्रुप अन्तर्गतको शेर्पा हस्पिटालिटी ग्रुपले मनाङमा नयाँ होटल सञ्चालन घोषणा गरेको छ। एसएचजीले मुस्ताङमा सञ्चालन गरिरहेको नेपालकै सबैभन्दा लग्जरी रिसोर्ट सिन्तामणी मुस्ताङको पहिलो वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा ग्रुपका प्रबन्ध निर्देशक नामग्याल शेर्पाले मनाङको होटल चाँडै नै सञ्चालनमा आउने जानकारी दिए।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।